अब हामी time perspective in business decision, तपाईँको समयको कतिको महत्त्व हुन्छ त अथवा समयका के के कुराहरू चाहिँ बिजनेस डिसिजन गर्दै गर्दाखेरि ख्याल गर्नुपर्ने हुन्छ त भन्ने कुराहरूको बारेमा कुरा गर्छौँ। यो चाहिँ तपाईँको टाइम डिसिजन यो कसरी इम्प्लिकेसन हुन्छ होइन भन्ने कुरा गर्दै गर्दाखेरि चाहिँ तपाईँको के हुन्छ भने सर्ट रनमा एउटा कुरा के हो भने सर्ट रनमा चाहिँ तपाईँको सबै फ्याक्टरहरू चेन्ज गर्न सकिँदैन। छोटो समयमा नयाँ चाहिँ तपाईँको क्यापिटल अथवा जस्तो मानिलिउँ land labour capital and organization भन्छन् होइन, जमिन चाहियो अरे एउटा चाहिँ कम्पनीलाई एउटा बिजनेस एक्सपान्सन अथवा नयाँ प्रडक्ट चाहिँ प्रड्युस गर्नको लागि छिट्टो समयमा किन्न सकिँदैन नि त। सो छोटो समयमा सबै कुराहरू चाहिँ फिक्स्ड फ्याक्टरहरू चाहिँ भेरिएबल नहुन पनि सक्छन् तपाईँको होइन। So there are some variable factor and some fixed factor in the short run, but लामो समयमा त तपाईँको जमिन पनि किन्न सकौँला हामी, एउटा नयाँ मेसिन पनि इन्स्टल गर्न सकौँला। त्यो हुँदाखेरि एउटा महत्त्वपूर्ण कुरा के हो भने सर्ट रनमा चाहिँ सबै कुराहरू फिक्स्ड अथवा सबै कुराहरू भेरिएबल हुँदैनन्, केही कुराहरू फिक्स्ड हुन्छन् र केही कुराहरू भेरिएबल हुन्छन्। तर लामो समयमा चाहिँ सबै कुराहरू भेरिएबल हुन्छन्, सबै कुराहरू हामीले चेन्ज गर्न सक्छौँ। सो यो डाइमेन्सनलाई, यी डाइमेन्सनहरूलाई चाहिँ हामीले लङ रन र सर्ट रनको डिसिजन लिँदै गर्दाखेरि चाहिँ बिजनेस डिसिजन मेकरले चाहिँ तपाईँको कन्सिडर गर्नुपर्ने हुन्छ भन्ने कुराहरू हो। सो यदि चाहिँ तपाईँको केही गरेर चाहिँ तपाईँको बिजनेस डिसिजन मेकरले चाहिँ सर्ट रनमा मात्र फोकस गर्यो भने पनि तपाईँको लङ रनको ग्रोथको लागि चाहिँ तपाईँको त्यो उपयुक्त नहुन सक्छ र लङ रनमा मात्र चाहिँ तपाईँको फोकस गर्ने हो भने सर्ट रनमै सस्टेन नहुन सक्ने अवस्था पनि हुनसक्छ। त्यो हुँदाखेरि the business decision focused only short run may not be appropriate for the long run growth and expansion of the business growth. र तपाईँको त्यस्तै similarly if the business decision is focused on only long रनमा गऱ्यो भने तपाईँको सर्ट रनमा सस्टेनै नहुन सक्ने अवस्था पनि हुनसक्छ। सो the business decision त्यो भएको कारणले चाहिँ तपाईँको बिजनेस डिसिजन लिने मान्छेले यो दुइटै सर्ट रन र लङ रनलाई चाहिँ एकदम ब्यालेन्स तरिकाले चाहिँ लिन सक्नुपर्ने हुन्छ भन्ने कुरा चाहिँ हो। जस्तो फर इक्जाम्पल, एउटा इक्जाम्पलको लागि चाहिँ यदि चाहिँ फर्मले प्राइस चाहिँ तपाईँको चेन्ज गर्यो अथवा इन्क्रिज गर्यो ignoring the quality and behavior of other firm, त्यो के को लागि भन्दा सर्ट रनमा चाहिँ तपाईँको अरूहरूभन्दा होइन अलिकति प्राइस बढिराख्यो भने त प्रफिट कमाइ रेभेन्यू बढी हुन्छ, रेभेन्यू बढी भइसकेपछि सर्ट रनमा प्रफिट बढ्न सक्छ। त्यो हुँदाखेरि फर इक्जाम्पल सर्ट रनमा चाहिँ तपाईँको क्वालिटी र अरू फर्महरूको बिहेभियर चाहिँ कन्सिडर नगरिकन प्राइस बढाइदियो भने सर्ट रनमा प्रफिट बढ्न सक्छ, त्यो पनि मेबी बढ्न सक्छ। त्यो कारणले क्वान्टिटी न बढेर चाहिँ तपाईँको क्वान्टिटी घटेर घट्न पनि सक्छ, तर एउटा चान्सेस प्रफिट बढ्न सक्छ भन्ने कुरा हो। तर लङ रनमा चाहिँ आफ्नो मार्केट ग्रेजुअली लुज गर्दै जान्छ, किनभने कम्पिटिटरमा त्यही प्रडक्ट चाहिँ कम प्राइसमा पाइरहेको हुन्छ। अनि अब ठिक विपरीत चाहिँ तपाईँको यदि लङ रनमा मात्र फोकस गर्यो र तपाईँको अहिले चाहिँ तपाईँको जुन प्रडक्टहरू छन् त्यसलाई चाहिँ लोयर प्राइसमा चाहिँ तपाईँको सप्लाई गर्न थाल्यो, ताकि तपाईँको मार्केट जुन छ, मार्केटको जुन टोटल पोर्सन छ त्यो मार्केटको चाहिँ बढीभन्दा बढी पोर्सन चाहिँ बढीभन्दा बढी चाहिँ मार्केट चाहिँ तपाईँको सेयर चाहिँ लिनको लागि, गेन गर्नको लागि चाहिँ अहिले प्राइस घटाएर चाहिँ तपाईँको लङ रनलाई फोकस गरेर चाहिँ यदि बिजनेस डिसिजन लिने हो भने फेरि अहिले पनि त बाँच्नु पऱ्यो, अहिले सेलरी दिनुपर्ने होला, अहिले तपाईँको र मेटेरियलको पैसा दिनुपर्ने होला। त्यो हुँदाखेरि त्यसले फेरि तपाईँको अहिले नै पछि प्रफिट हुन्थ्यो कि नहुन्थ्यो अहिले नै सर्भाइभ गरेर त्यो एकदमै ह्युज लस भएको कारणले चाहिँ सर्भाइभै गर्न अथवा त्यो बिजनेस क्लोज डाउन गर्नुपर्ने अवस्था पनि हुनसक्छ। त्यो हुँदाखेरि तपाईँको एउटा इक्जाम्पल भयो लङ रन र सर्ट रन। यसरी चाहिँ तपाईँको एउटै कुरालाई मात्र दिमागमा राखेर चाहिँ डिसिजन लिनु हुँदैन भन्ने कुरा भयो। So in the long time frame the output of the industry is likely to be more flexible, पक्कै पनि तपाईँको र तपाईँको त्यति बेला किनभने तपाईँको बिजनेसलाई चाहिँ अथवा बिजनेस म्यानेजरलाई चाहिँ इनफ टाइम हुन्छ टु इन्क्रिज their sizes. अनि किनभने तपाईँको भेरिएबल फ्याक्टर त सर्ट रनमा पनि चेन्ज गर्न सकिन्थ्यो, तर फिक्स्ड फ्याक्टर पनि तपाईँको लङ रनमा चाहिँ चेन्ज गर्न सकिने हुनाले इनफ टाइम हुन्छ भन्ने कुरा भयो। तर अनि त्यो भएको कारणले चाहिँ तपाईँको अब यो एउटा चाहिँ तपाईँको माइक्रो इकोनोमिक्सतिर हामीले पढेका थियौँ नि, सर्ट रनमा चाहिँ तपाईँको एभरेज कस्ट जुन छ, एभरेज रेभेन्यूसँग कम्पेरिजनमा चाहिँ कम पनि हुनसक्छ, बढी पनि हुनसक्छ। अनि तर लङ रनमा चाहिँ एभरेज रेभेन्यू र एभरेज कस्ट चाहिँ बराबर हुनुपर्छ। किन भन्दा तपाईँको एउटा नर्मल प्रफिटमा एउटा अर्गनाइजेसन चलिराख्नुपर्छ। सुरुमा त अलिकति छोटो समय अलिकति लस बियर गर्न सकिएला, अलिकति बढी प्रफिट भयो भने पनि त्यो खुसी भइहाल्ला, अरू अरू बिजनेस को डिसिजनलाई कन्सिडर नगरिकन। तर यदि चाहिँ प्रफिट हुँदै गयो भने चाहिँ तपाईँको त्यहाँ चाहिँ तपाईँको अरू कम्पिटिटरहरू आउने, अनि लस हुँदै गयो भने अरू जाने र लङ रनमा चाहिँ तपाईँको एउटा त्यो नर्मल प्रफिट चाहिँ कमाइराख्ने हुनसक्छ भन्ने कुराहरू भयो। So a decision may be made on the basis of certain consideration but may as time elapses have long run repercussion which make it more or less profitable than it at first appeared. तपाईँको अहिले तपाईँको छोटो समयको लाई मात्र कन्सिडर गरेर लिएको डिसिजन चाहिँ तपाईँको अहिले प्रोफिटेबल अथवा प्रोफिटेबल देखिएको जुन डिसिजन छ, टाइम जब कट्दै जान्छ त्यसको असर यस्तो हुनसक्छ, त्यो चाहिँ तपाईँको प्रोफिटेबल नहुन सक्छ भन्ने कुराहरू चाहिँ हो। सो यो कुराहरू चाहिँ तपाईँको के भयो भन्दा यी कुराहरू चाहिँ तपाईँको time perspective in business decision। यसमा इन नटसेल भन्दाखेरि तपाईँको लङ रन र सर्ट रन दुईवटा टाइम फ्रेम र एउटा टाइम एउटा कुनै पनि बिजनेस चाहिँ लामो समयसम्म चलाउँछु भन्ने चाहिँ एउटा बिजनेस डिसिजन मेकरले छोटो समयलाई मात्र दिमागमा राखेर पनि अथवा लामो समयलाई मात्र दिमागमा राखेर डिसिजन लिन हुँदैन। दुइटै कुरालाई चाहिँ डिसिजन ब्यालेन्स गरेर चाहिँ तपाईँको अहिले छोटो समयमा पनि बाँच्नु पर्यो, सस्टेन हुनु पर्यो र लामो समयमा पनि मार्केट सेयर ग्रोथ हुँदै चाहिँ लामो समयमा पनि प्रोफिटेबिलिटी बढाउने, अर्को कम्पिटिटरसँग कम्पिट गर्न सक्ने अवस्था चाहिँ एउटा चाहिँ बिजनेस डिसिजन मेकरले डिसिजन लिँदै गर्दाखेरि चाहिँ यो कुरा चाहिँ कन्सिडर गर्नुपर्छ भन्ने कुरा हो। So this is time perspective in the business decision. Thank you so much, bye bye. अब हामी अर्को टपिकमा जानेछौँ आउने दिनहरूमा है। Thank you so much, keep watching.